औषधि उत्पादकले औषधि उत्पादन गरिसकेपछि उसले बिरामी भेट्न त जाँदैन, उसले कसलाई भेट्न जान्छ भन्दाखेरि पहिलो उसको कस्टमर भनौँ न, या भनेकै प्रिस्क्राइबर जो डक्टर हो या पारामेडिक्स जसले लेख्नुहुन्छ, औषधि लेख्नुहुन्छ, त्यो लेखिसकेको औषधि उसले त्यसलाई औषधिको खुद्रा पसलसम्म पुर्याउँछ, त्यो औषधि कम्पनीको दायित्व हुन्छ। त्यसपछि बिरामी त डक्टर कहाँ जाने हो नि त नि, पार जो प्रिस्क्राइबर छ, जसले उपचार गर्दछ उस कहाँ बिरामी पुग्ने हो नि त नि। त्यस कारणले औषधिको गुणस्तर किन जरुरी छ भन्छ नि, बिरामीलाई जरुरी होइन, जरुरी त त्यो प्रिस्क्राइबरलाई छ। किन भोलिको डेटमा उहाँले प्रिस्क्राइब गरेको चिज कुनै कारणवश औषधिको माध्यमबाट यदि हानि नोक्सानी भएको खण्डमा त पहिलो दोषी त प्रिस्क्राइबर ठहरिन्छ नि त नि। त्यसपछि औषधिमा जाँच पडताल गर्ने क्रममा औषधिमा आयो भने औषधिमा परिन्छ भनेपछि त्यो प्रिस्क्राइबरहरू यति सेन्सिटिभ हुन्छन् उहाँहरू कि उहाँहरूले त्यो बिरामीले गरेको सानोभन्दा सानो कम्प्लेन पनि हामीलाई बहुत ठुलो चिज हुन्छ। र औषधि उद्योगले यो गल्ती गर्ने मात्रै राख्दैन कि मेरा प्रिस्क्राइबरले भोलि मलाई कम्प्लेन गरेन मेरो औषधि चल्दैन, बिक्री हुँदैन भन्ने कारणले गर्दा नि। र औषधिमा गुणस्तर भन्ने चिज क्वेसनै गर्न पाइँदैन कि, त्यो हुनैपर्छ। हुँदैन भनेपछि त्यो फेल भयो, त्यो कामै लाग्दैन, त्यो औषधि नै होइन।
त्यो औषधि नै होइन।
फेल हुनु भनेको औषधि होइन, त्यो सकियो त्यो। अब त्यहाँदेखि औषधि भनेको गुणस्तर 100% हुनैपर्छ, त्यसमा कुनै पनि किसिमको प्रश्न उठाउन, प्रश्न गर्न मिल्दैन क्या।